दर्शकवृन्द, हामीले जे सोचेका थियौँ त्यही भएको छ। आज सक सिरियलको नयाँ एपिसोड हेर्दै गर्दा घरबाट नजा नजा ऋण नले नले भन्दै आमा र ती चन्द्रेहरूले भनेको कुरा आज मुकेशले प्रमाणित गरेर देखाइदिएका छन्। उनलाई ती सहरमा गएर ती मोडल बन्छु भन्दै गएका उनी सहरमा 5 लाख रुपियाँ बोकेर मोडल बन्छु भन्दै जाँदै गर्दा त्यहाँ त्यस्ता ती व्यक्तिले फसाएका छन्, उनलाई चुलुम्म डुबाएका छन्। दर्शकवृन्द, आज मुकेश रुँदै रुँदै घर फर्किएको अवस्था छ। उता आरतीले त पहिले भनेकी थिइन्, उहाँलाई पैसा नदिनुस्, दिनु हुँदैन, त्यो जानेर गर्ने काम हो, नजानी नजानी हावामा गर्ने काम होइन भन्दै उनले भनिरहेको अवस्था थियो। दर्शकवृन्द, उता मुनाले भने सहयोग गर्छु भन्दै आश्वासन दिइरहेकी थिइन्, तर ती चन्द्रेले भने दिनु हुँदैन, नराम्रो ठाउँमा नजानेको ठाउँमा पैसा फाल्नु हुँदैन भन्दै बार बार भनिराख्दाखेरि पनि उनको आमा र ती मुनाले गर्दा उनी त्यहाँबाट गएका थिए। अन्तमा रोकिएको कुरो हातमा ल्याप्चे लगाएर ती पार्वतीले उनको घर बाँड्नको लागि उनलाई पैसा दिएर पठाएकी थिइन्। दर्शक, उनले पैसा आफ्नो स्वार्थको लागि दिएकी थिइन्। हो, यति बेला उनले पैसा फसाएर फर्किँदै गरेका छन् भने उता घरमा सबैको रुवाबासी चलेको छ। बाटोमा फर्किँदै गर्दाखेरि तिलहरी राखेर 25,000 पठाइदिएर त्यहाँबाट आउन सहयोग गरेकी उनकी आमा जुन पसलबाट लिएकी थिइन् त्यही पसलवालेले आउँदा आउँदै आमाले तिलहरी लगेकी राखेर जानुभएको छ, चाहिन्छ कि के गर्छ सोध्नु है भन्दै मुकेशलाई भन्दै गर्दा उनी धेरै टेन्सनमा परेका छन्। अलि तर झर्दै गर्दा ती चन्द्रेको सासू पार्वतीले भने, अब ब्याज तिर्ने बेला भएको छ, झैँ ब्याज तिर्नु होला यी समयमा भन्दै झरेकी छिन्। त्यो भन्दै गर्दा उनले आमाको आवाज सम्झिन्छन्, यो फसाउनलाई दिनुभएको किन दिनुभएको भन्दै गरेको त्यो सुन्दै गर्दा दर्शकवृन्द मुकेश रुँदै रुँदै घरतिर झरेका छन्। झर्दै गर्दा बाटोमा फेरि एकजना व्यक्तिले भन्छन्, मोडल बन्न जाने त जस्ता भन्दै उनलाई खिसी र टेउरी गरेका छन्। दर्शक, मुनाले पैसा सहयोग गर्छु भन्दै गर्दा त्यहाँ आरती र चन्द्रेले भने सहयोग गर्नको लागि मना गरिसकेपछि त्यहाँ उनले सहयोग गरेकी थिएनन्। म दर्शकवृन्द घर आइपुग्दाखेरि त्यहाँ रुँदै रुँदै फर्केका थिए। आमासँग माफी माग्छन्, मलाई माफ दिनुहुन्छ नि आमा भन्दै। त्यति भन्दै गर्दाखेरि दर्शकवृन्द उनी धेरै रोइरहेका थिए। म नराम्ररी फसेँ आमा, मलाई कसैले पनि गरेको होइन, म आफै फसेको, म ठुलो खाडामा परेँ, अब के गर्ने होला भन्दै उनी रोइरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्दले राम्रो सन्देश दिन खोजेको छ, कुनै पनि काम जानेर बुझेर मात्रै हात हाल्नुपर्छ, जानेर बुझेर हात हालिएन भने त्यसमा जे पनि हुनसक्छ र त्यो लगानी डुब्न सक्छ, बुझेर काम गर्नुपर्छ भन्ने। र त्यस्ता युवाहरू गीत सङ्गीतमा लाग्न खोज्ने युवाहरूलाई पनि राम्रो सन्देश दिएको छ सक सिरले त्यो बेला, किनभने जुन आशा बोकेर जान्छन् र एकैचोटि भाइरल भइन्छ भन्ने ठुलो सपना हुन्छ, तर यो गलत हो, जानेर बुझेर गर्नुपर्छ भन्ने राम्रो सन्देश दिएको छ। उता चन्द्रे र मुनाको जोडी पनि देख्न पाइयो र चन्द्रे र मुनाहरू अब छुट्टिने कुरा गर्दैछन्, के साँच्चै नै उनीहरू छुट्टिलान् त के होला त दर्शकवृन्द, त्यसको लागि आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै बिदा भएँ। हस् त, नमस्कार।